हाम्रो शरीरमा भएको फोक्सोले बलुन जस्तै काम गर्छ। स्वस्थ हुँदा हावाले सजिलैसँग भरिएर फुलाउने वा खुम्च्याउने गर्छ, तर क्षतिग्रस्त हुँदा प्वाल भएको बेलुन जस्तै फोक्सोले सङ्घर्ष गर्छ। यस्तो अवस्थामा फोक्सोले पर्याप्त मात्रामा अक्सिजन लिन सक्दैन, जसले गर्दा सास फेर्न गाह्रो हुन्छ। यो अवस्था समयसँगै झन बिग्रिँदै जान्छ र यही समस्या सिओपिडी भएको बिरामीले झेल्नुपर्छ। सिओपिडी भनेको के हो? सिओपिडीलाई क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भनिन्छ। यो एउटा दीर्घकालीन फोक्सोको रोग हो, जहाँ तपाईको फोक्सोमा भएका हावानलीहरू सुन्निन्छन् वा अवरुद्ध हुन्छन्, जसले सास फेर्न गाह्रो बनाउँछ। समयक्रमसँगै हावाका थैलीहरू र वायुनलीहरू क्षतिग्रस्त हुँदै जान्छन्, जसले शरीरमा अक्सिजनको प्रवाहमा कमी ल्याउँछ। सिओपिडीका लक्षणहरू: लगातार सुक्खा वा खकारसहितको खोकी लाग्नु, साधारण काम गर्दा पनि सास फेर्न गाह्रो हुनु, सास फेर्दा सिटी बजे जस्तै आवाज आउनु वा स्वाँ स्वाँ हुनु। साथै सिओपिडी भएका बिरामीमा बारम्बार श्वास प्रश्वासको सङ्क्रमण हुन्छ। तसर्थ सङ्क्रमण गराउने तत्त्वहरू जस्तै चिसोबाट हुने सङ्क्रमण, एलर्जी, प्रदूषण तथा सरुवा रोग भएका व्यक्तिसँग सतर्क हुनुपर्छ। सिओपिडीको सबैभन्दा मुख्य कारण धुम्रपान हो। धुम्रपान सँगसँगै अन्य कारणले पनि सिओपिडी हुन्छ, जस्तै प्रदूषणमा लामो समयसम्म सम्पर्क, हानिकारक रसायनहरू वा धुम्रपान गर्ने व्यक्तिसँग बस्दा पनि सिओपिडी हुन सक्दछ। केही अवस्थामा वंशाणुगत कारणले पनि यो रोग लाग्न सक्दछ। लङ फङ्सन टेस्ट गरेर हामीले हामीलाई सिओपिडी छ वा छैन पत्ता लगाउन सक्छौँ। सिओपिडी पूर्ण रूपमा निको पार्न सकिँदैन, तर यसलाई प्रभावकारी रूपमा निम्न उपायहरू अपनाएर व्यवस्थापन गर्न सकिन्छ। नम्बर 1, जीवनशैलीमा परिवर्तन, जस्तै धुम्रपान छोड्ने, रोग बढाउन सक्ने कारक तत्त्वहरूबाट टाढा रहने, स्वस्थ आहार अपनाउने र सक्रिय जीवनशैली अपनाउने। नम्बर 2, औषधि वा इनहेलरको नियमित प्रयोग। चिकित्सकीय सुझाव अनुसार औषधिहरूको नियमित सेवन वा प्रयोग गर्नुपर्दछ, जस्तै मुखबाट खाने औषधिहरू वा इनहेलरको प्रयोग गर्नुपर्छ। नम्बर 3, फ्लू वा निमोकोकल खोपको चिकित्सकीय परामर्शमा नियमित प्रयोग गर्ने। नम्बर 4, फोक्सोको पुनर्स्थापना। यसले फोक्सोलाई बलियो बनाउन मद्दत गर्दछ, जसमा फोक्सोको व्यायाम पनि पर्दछ। नम्बर 5, अक्सिजन थेरापी। सिओपिडीका गम्भीर बिरामीहरू चिकित्सकीय परामर्श अनुसार अक्सिमिटरबाट अक्सिजनको लेभल नाप गरी अक्सिजन थेरापी प्रयोग गर्ने। नम्बर 6, सिओपिडी भएका बिरामीमा सङ्क्रमण हुने सम्भावना बढी भएका हुनाले नियमित चिकित्सकसँग परामर्शमा रहनुपर्छ। सिओपिडीका लक्षणलाई नजरअन्दाज नगरौँ। यदि तपाईँ वा तपाईँको परिवारमा कसैलाई सिओपिडीका लक्षणहरू देखा परेमा तुरुन्त डाक्टरको परामर्श लिनुहोस्।